नमस्कार सम्पूर्ण गोर्खे परिवारलाई। म राप्गे राई, हाम्रो पार्टी युवा अध्यक्ष, र फेरि पनि आज हजुरहरू समक्ष यही कतिवटा कुराहरू नै लिएर आएको छु। हाम्रो पार्टीको पक्षबाट हामीले बारम्बार भनिरहेका छौँ, हाम्रो लागि टिएमसी पनि खतरनाक हो अनि बीजेपी पनि खतरनाक हो, खतरा हो यो हाम्रो जातिको लागि भनेर बारम्बार बारम्बार धेरै समय अगाडिदेखिको भन्दै नै आएको हौँ हामीले। टिएमसी भनेको बङ्गाल सरकार, बङ्गाल सरकार हाम्रो गोर्खा जातिको हितमा कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। उसरी नै बङ्गाल सरकारसँग सङ्गलित यहाँकै क्षेत्रीय दल पनि हाम्रो गोर्खा जातिको लागि कहिले पनि राम्रो चित्ताउँदैन। हाम्रो जातिको भलो जबसम्म बङ्गाल सरकार अनि बङ्गाल सरकारसँग सङ्गलित यहाँ दल हुन्छन्, हाम्रो जातिको उत्थान हुँदैन, भलो हुँदैन। उसरी नै फेरि भाजपा पनि हाम्रो गोर्खा जातिप्रति इमान्दार छैन भन्ने कुरा मैले बारम्बार भन्दै आएको। र हिजो मात्र जब भाजपाको यसपालिको चुनावी घोषणा पत्र उहाँहरूले सार्वजनिक गर्नुभयो, त्यसमा त झन् छर्लङ्ग अनि स्पष्ट यहाँनिर तपाईँको साबित भएको छ कि भाजपा हाम्रो लागि इमान्दार थिएन, छैन र कहिले पनि हुँदैन भनेर। जुन चाहिँ यो 24 को उहाँहरूको घोषणापत्र उहाँहरूले सार्वजनिक गरे, टीका टिप्पणीहरू अहिलेसम्म त सुनिसक्नुभयो होला। यसमा गोर्खाको निम्ति, गोर्खा त छोडिदिनुहोस्, हाम्रो क्षेत्रको निम्ति काहीँ केही पनि छैन। जुन समय एक समय 19मा मात्र गोर्खाको मुद्दाहरू उहाँहरूले हाल्नुभएको थियो, यहाँनिर गोर्खाको मुद्दा 11 जनजाति अनि पिपिएस भनेर 24 आइपुग्दा नआइपुग्दा त त्यो भएको मुद्दा पनि उहाँले आफ्नो सङ्कल्प पत्रबाट फ्याँकिदिए। अनि बारम्बार हामीले भन्दै आएको हो, आधार के छ र तपाईँहरूको भाजपालाई जुन किन हामीले समर्थन गर्नु, किन हामीले भोट दिनु, किन हाम्रो जातिले भाजपालाई माया गर्नु, किन उहाँमाथि आस्था राख्नु, आशा राख्नु भन्ने कुनै पनि तपाईँको यस्तो उपलब्धि छैन भनेर हामीले बारम्बार भन्दै आएको। आज पनि हामी यहाँनिर तपाईँहरूको अगाडि मैले यहाँनिर क्लियर रूपमा, स्पष्ट रूपमा देखाइदिन आएको, बुझाउन आएको, भाजपाले हाम्रो मुद्दामाथि काम गर्दैन, हामी मात्र उनीहरूको लागि भोट हाल्ने मसिन हो। अनि हाम्रो विडम्बना हेर्नुहोस् र यो राम्रोसँगले सुन्नुहोस्, आह्वान गर्न चाहन्छु, जनता भनेको निर्णायक हो अनि निर्णायकले सबै पक्ष सुन्न पर्छ। एक पक्ष सुनेर त्यही सही हो या यो गलत हो भन्नु पनि हुँदैन। तपाईँहरू निर्णायकहरू हुनुहुन्छ, यसर्थ तपाईँहरूले निर्णय गर्नुको लागि सबैको पक्ष सुन्नुहोस्। आजसम्म भाजपाले के भन्दैछन्, आजसम्म टिएमसीले के भन्दैछन्, टिएमसीको घटक दल बीजीपीएमले के भन्दैछन्, हाम्रो पार्टीले के भनिरहेका थिए र छन् भन्ने कुरा तपाईँले बुझ्नुहोस्। यहाँनिर स्पष्ट छ, हामीले भाजपालाई केही भनेर उङ्लायो अरे हामीले, किनकि हाम्रो जातिको लागि उहाँहरू इमान्दार छैन, केही पनि गरिदिएको छैन र केही पनि गरिदिँदैन भनेर भन्यो भने मुनिपट्टि भटटटटटटट कमेन्ट आउँछ भाजपाका समर्थकहरू, टिएमसीले के गर्यो, ममता ब्यानर्जीले के गर्यो, बीजीपीएम पार्टी एकदमै भ्रष्टाचार, सही हो। फेरि हामीले बीजीपीएम अनि टिएमसी अनि बङ्गाल सरकारलाई यदि हामीले औँलायो भने फेरि बीजीपीएम र टिएमसीका समर्थकहरू बटाङ टटाङ कमेन्ट गरेर आउँछ, भाजपाले के गर्यो, मोदीले के गर्यो, राजु विष्टले के गर्यो भनेर। म यही त भन्न चाहेको, भाजपाले पनि के गरिदिएको छैन, टिएमसीले पनि के गरिदिएको छैन। न त भाजपाले हाम्रो लागि सोच्छ, न त टिएमसीले हाम्रो लागि सोच्छ, न त बीजीपीएमले हाम्रो लागि सोच्छ, न त भाजपाको घटक दलहरूले हाम्रो जातिको लागि सोच्छ। कसैले केही गरिदिएको छैन, कसैले सोचेको छैन। यही त तपाईँलाई भन्न आएको, हामीले यही सम्झाउन आएको, यही हामीले सम्झाइरहेका छन्। त्यसले गर्दा अब हामी आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरा हामीले तपाईँहरूलाई सम्झाउन आएको, सम्झाइरहेका छन्। अहिले पनि समय छ, अहिले पनि समय छ। म फेरि पनि यहाँबाट दोहोऱ्याउँछु, टिएमसीलाई यदि हामीले सोचमा पनि हाम्रो आयो भने योपालि त हामीले जेसुकै भओस् टिएमसीलाई पो हालिदिउँ कि भने त्यो सोच आउनु पनि हाम्रो लागि पाप हो, हाम्रो जातिको लागि पाप हो त्यो। त्यसले गर्दा टिएमसीको म कुरै गर्न चाहदिनँ। म फेरि पनि यहाँबाट दोहोऱ्याउँछु, टिएमसीको हार 100% निश्चित छ। टिएमसी कहिले पनि हाम्रो लागि भलो चाहँदैन। अब यहाँनिर हामीलाई झुक्काउने म भाजपा अनि भाजपाको घटक दलहरूको कुरा गर्छु। यस्तो घटक दलहरू पनि छ भाजपासँग जसले जेमा पनि जाति, माटो, स्वाभिमान, गोर्खा जाति प्यारो, त्यो तपाईँको जीटीए इलेक्सन होस्, म्युनिसिपालिटी इलेक्सन होस्, एमपी इलेक्सन होस्, एमएलए इलेक्सन होस्, समाज घरको त्यो समाजको इलेक्सन होस्, स्कुलको एमसीको म्यानेजिङ कमिटीको इलेक्सन होस्, स्कुलको मोनिटरकै नै इलेक्सन होस्, गोर्खा जाति माटो स्वाभिमान भन्छ। आजको दिनमा 24मा भाजपाले गोर्खा जातिको लागि केही पनि नगरिदिँदाखेरि, भएको कुरा पनि निकालेर फ्याँकिदिँदाखेरि त एक शब्द बोल्दैन रहेछ त फेरि त्यस्तो घटक दलहरू, हाम्रो क्षेत्रीय घटक दलहरू। भनेपछि हामीले तपाईहरुलाई जातिवादी मान्नु कि पार्टीवादी मान्नु कि व्यक्ति विशेषवादी मान्नु? तपाईहरुलाई आजको दिनमा तपाईहरु किन बोल्नु हुँदैन, किन मौन हुनुहुन्छ? पक्कै त्यो गान्धीजीको नक्सा भएको कागजको टुक्रासँग डिल गरेर भाजपालाई तपाईहरुले समर्थन गरेको होइन भने आजको दिनमा हाम्रो जातिको लागि केही एक शब्द, एक अंश, शब्द अंश पनि नबोल्दा तपाईहरु किन मौन हुनुहुन्छ? ठिकै छ, केही आशाले तपाईहरुले समर्थन गर्नुभएको थियो होला आफ्नो भाजपालाई जातिको निम्ति, तर अहिले त जातिको केही छैन त, अन्त किन मौन हुनुहुन्छ तपाईहरु? किन? यही भन्नु आएको। अर्को कुरा, जब भाजपाको यो संकल्प पत्र, तपाईको यसपालिको चुनावी घोषणापत्र रिलिज भएपछि, उहाँहरूले सार्वजनिक गरेपछि हाम्रो राजु विष्टजीको तपाईले बयान सुन्नुहोस् यहाँ एकताल।
तो हमको ये समझना होगा कि इस बार का जो मैनिफेस्टो है इससे पहले की तुलना में वो अलग ढंग से प्रस्तुत हुआ है। इस बार के भारतीय जनता पार्टी के मैनिफेस्टो में जो चार्टर ऑफ डिमांड होता था हमेशा, वो उसमें कुछ भी नहीं है। 2047 को ध्यान में रखते हुए विकसित भारत की नींव रखने की उस दिशा में बनाया गया मैनिफेस्टो है। और इसमें सिर्फ दार्जिलिंग स्पेसिफिक नहीं, पूरे देश भर में भी जो चार्टर ऑफ डिमांड होते थे, जो हमेशा मैनिफेस्टो में जिस तरह से आता था, उस तरह से नहीं है।
यहाँनिर उहाँले भन्नु के खोजिरहेको छ भन्दा, स्पष्टीकरण के दिनु खोजिरहेको छ राजु विष्टजीले भन्दाखेरि, जुन चाहिँ चुनावी घोषणा पत्र 2024 मा निकालियो भाजपाले, यो 2047 साल, यो 2047 साललाई ध्यानमा राखेर 47 सम्मको 2047 सालसम्मको एउटा तपाईको रोड म्याप बनाएको भन्ने कुरा उहाँले भन्यो। भनेपछि 2047 सम्म पनि भाजपाको मन मस्तिष्कमा गोर्खा जातिको लागि केही छैन रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट भएन? स्पष्ट भएन? 47 सम्म, 2047 को सम्म सालको एउटा रोड म्याप भनेर भन्दाखेरि चार्टर अफ डिमान्ड ठुल्ठुलो शब्द प्रयोग गर्नुभएको छ। गोर्खा जातिको त्यो डिमान्ड चार्टर अफ डिमान्डभित्र त्यहाँनिर हामीले संलग्न, त्यहाँनिर मिलेन, मेल खाएन। हाम्रो माग माग होइन, यत्रो वर्षदेखिको गर्दै आएको माग हाम्रो माग चाहिँ माग होइन। अनि 2047 सालसम्म हेरेर बनाएको यो म्यानिफेस्टो 2047 सालसम्म त गोर्खा जातिको लागि केही पनि छैन रहेछ त। अनि त्यस्तो पार्टीलाई हामीले भोट हालेर किन जिताउनु? जनताले यो कुरा बुझ्नुपर्छ। 14मा हामीलाई म्यानिफेस्टोमा झुक्कायो, 19मा म्यानिफेस्टोमा हाल्यो, तर केही पनि गरिदिएन। 5 वर्ष एउटा पनि काम गरिदिएन, एउटा गोर्खा जातिको एउटा डिमान्ड पनि पुरा गरिदिएन। भनेपछि 24मा त म्यानिफेस्टोबाटै हटायो। अब जनतालाई म यहाँबाट आह्वान गर्न चाहन्छु, एकपल्ट सोच्नुहोस्, जसरी यो भाजपाले हाम्रो गोर्खा जातिको मागहरूलाई, दीर्घकालीन मागहरूलाई, हाम्रो भावनाहरूलाई आफ्नो म्यानिफेस्टोबाट हटाइदियो नि, अब पहाडबाट हामीले यो भाजपालाई त्यसरी नै हटाइदिनुपर्छ। किन भन्दाखेरि भाजपालाई सित्तैमै यो दार्जिलिङ क्षेत्रबाट सित्तैमै भोट लाने बानी बसिसक्यो। हामीले रिजल्ट त माग्दैनौँ भाजपालाई। भाजपा कुनै पनि पार्टी होस्, त्यो क्षेत्रीय स्तरको चुनावमै हेर्नुहोस्, समाजघर अहिले दिन्छु भन्छ, हामीलाई प्ल्याट्टै भोट हालिदिन्छ, त्यो समाजघर वर्ष वर्षसम्म बनिँदैन। यो अहिलेको यहाँको सत्तारूढ पार्टी बीजीपीएमको कुरा गरेको मैले।
अहिले रातारात 7वटा प्लास्टिकको चेयर, 2टा प्लास्टिकको टेबल दिएर समाजघर अब बनाइदिन्छु भन्छ। चुनाव बितेर कहाँ गरिसक्यो, एउटा इँटा धरी त्यो समाजघरमा हालिदिएको छैन। अनि उपलब्धिमा हामीले भोटै हाल्दैनौँ। त्यसरी नै भाजपाको यो गरिदिन्छु त्यो उपलब्धि छैन, आधारै छैन, अन्त हामी डङ्की डङ भोट हालिदिन्छौँ भनेपछि हाम्रो माग किन सुन्छ भाजपाले? सुन्ने किन चाहिँ सुन्छ? जे गरिदियो भने पनि, केही गरिदिएन भने पनि खालि रोहिणी उकालो आएर गोर्खा ल्यान्डको लागि, गोर्खाको लागि भनेर मुख मात्रै थुतुना र जिब्रो मात्रै चल्नुपर्छ, यिनीहरूले भोट हालिदिइहाल्छ भन्ने त्यो न्यारेटिभ, यो कुरा चाहिँ भाजपाको दिमागमा छ। अनि उपलब्धि केही छैन, हामीले डङडङ भोट हालिदिन्छौँ। अनि फेरि म त्यही एउटा अघि मैले भनेकै म पोइन्टमा फेरि घुमेर आउँछु। भाजपा होइन भने टिएमसीलाई हाल्नुपर्ने, टिएमसी होइन भने भाजपालाई हाल्नुपर्ने, यो घेराबाट पनि हामी निस्किनुपर्छ। र निस्किनको लागि चाहिँ मार्ग चाहिँ हो हाम्रो पार्टी। हाम्रो पार्टीले यस्तो एउटा मार्ग बनाएको छ। यो एउटा क्रूर जुन चाहिँ एउटा सर्कल थियो, क्रूर घेरा थियो, त्योबाट निकाल्नको लागि हाम्रो पार्टीले एउटा एकदमै सही, हेर्नुहोस्, आज बुझ्नु हुँदैन होला, भोलि बुझ्नु हुँदैन, तर तपाईँले देख्नुहुन्छ 26 पुग्दा नपुग्दा अनि 26 पार गरेर तपाईँले देख्नुहुन्छ जातिको लागि इमान्दार भएर काम चाहिँ हाम्रो पार्टीले गरिरहेका छौँ। यो कुरा तपाईँलाई म जनाउन आएको, यो कुरा जनाउन आएको। हामीले तथ्यसँग यति साह्रो हाम्रो जाति हो अहिले अन्ध भएको छ, तथ्यसँगै हामीले कतिवटा कुरा लेखिदिँदाखेरि पनि बुझ्नै मान्दैन। बुझ्ने कोसिस गर्नुहोस् न। यो समाजघरको लागि, यो लक्ष्मी भण्डारको लागि, द्वारे सरकारको लागि, नालीको लागि, झोडाको लागि, टेबल चेयर चौकीको लागि त होइन त यो इलेक्सन। यो इलेक्सनमा हाम्रो जातीय मुद्दा सदनमा उठोस्, जातीय मुद्दा बाँच्नुपर्छ हाम्रो। अहिले त एकदम मर्नु आँटेको छ हाम्रो जातीय मुद्दा, मासिसकेको छ। यो मासिनु आँटेको जातीय मुद्दालाई चाहिँ बचाउनको लागि, जोगाउनको लागि, यसलाई फेरि नयाँ एउटा तपाईँको जान दिनको लागि चाहिँ हामीले यो हाम्रो यो तपाईँको 5 साल बाद आउने यो चुनाव पो त। अनि यो चुनावमा यो नसम्झिनुहोस् जसले पनि एमपीले जित्छ हाम्रो चाहिँ समाजघर बनाइदिन्छ भन्ने कुराहरू नसोच्नुहोस्। यो होइन, त्यसको लागि होइन, यो ठुलो चुनाव हो हाम्रो लागि। यो सदनमा हाम्रो आवाज बन्ने चुनाव हो। जिरो आवरको हिरो जस्तै होइन नि। फेरि यथार्थमा के हुँदैछ पार्लियामेन्टमा, सदनमा के हुँदैछ, किन हाम्रो मुद्दा अघि बढ्न सकेको छैन, त्यसको सत्यता हामीलाई थाहा छ अहिलेसम्म। नेताको त्यो मुखबाट निस्केको कुरा बाहेक तथ्यमा केही छ हाम्रो मुद्दा कहाँ पुग्यो र अहिलेसम्म पुरा नभएको कारण के हो भन्ने। त्यसले गर्दाखेरि हाम्रो पार्टीले यस्तो एउटा प्रार्थी दिएको छ अनि हाम्रो पार्टी यस्तो मार्गमा छौँ। भोलिको दिनमा तपाईँले हामीलाई सदनमा पुर्याउनु भयो भने हाम्रो मुद्दा कहाँसम्म पुग्यो, भारत सरकारको नजरिया हाम्रो माथि कस्तो छ, के छ, के चाहिँ नपुगेको, हामीले यदि हाम्रो मुद्दा जीवित राख्नु र फत्ते गराउनु हो भने हामीले गोर्खा जातिले, यो क्षेत्रको बासिन्दाहरूले के गर्न पर्ने, यो सबै कुरा हामी बुझेर आएर जनताको समक्ष हामी क्लियर, पारदर्शितापूर्वक, ट्रान्सप्यारेन्टली हामी राखिदिन्छौँ। हाम्रो मुद्दा चाहिँ यस्तो रहेछ, यसले गर्दा हाम्रो मुद्दा आजसम्म पुरा भएको छैन रहेछ, यो गर्यो भने चाहिँ हामीले हाम्रो मुद्दा पार लाउन सक्ने रहेछ, यति समय लाग्ने रहेछ भन्ने हामी क्लियरली भनिदिन्छौँ। जनतालाई हामी ढाँट्दैनौँ। आज जसरी जुन पार्टीहरूले, जुन नेताहरूले, जुनै एमपीहरूले जति हामीलाई ढाँटेको छ, यो ढाँटको जुन चाहिँ घेरो छ हामी यसलाई साफ गरिदिन्छौँ। यो तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छौँ हाम्रो पार्टीको पक्षबाट। धन्यवाद।
सुन्नुहोस् सर, तपाईँले यो भाजपाले जुन एउटा चुनावी सङ्कल्प पत्र, घोषणा पत्र है, यो जुन सार्वजनिक गरेपछि यसमाथि टीका टिप्पणी गर्दै अब तपाईँहरूको पार्टी, हाम्रो पार्टी पनि इन्डिया एलायन्समा हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँहरूको पार्टीबाट जुन उम्मेदवार खडा हुनुभएको छ, काङ्ग्रेस प्रदेशका उम्मेदवार मुनिस तामाङ, तर यो तपाईँहरूकै एलायन्स पार्टीबाट पनि जुन घोषणापत्रमा यहाँ कि गोर्खा जातिको दीर्घकालीन माग भनेको अलग राज्य गोर्खाल्यान्ड, यो गोर्खाल्यान्ड सङ्कल्प पत्रमा उल्लेख गर्नु नसक्नु के कारण?
होइन, यो उल्लेख गर्न नसक्ने कारण होइन। हेर्नुहोस्, गोर्खाल्यान्ड छुट्टै राज्य भने पश्चात यहाँनिर हामीले अहिले बुझ्दाखेरि जसै 17को आन्दोलनमा हामीले सुन्ने गर्थ्यौँ रोड म्याप भन्ने कुरा, त्यो रोड म्याप थिएन, तर अहिले घरि हामीले रोड म्याप बनाउने यहाँनिर प्रयास गरिरहेको छौँ। यो जहाँसम्म हाम्रो लागि जित हो, किन भन्दाखेरि हामीले सायद विगतको दिनमा हामीले हाम्रो अध्यक्षको पत्र अनि अध्यक्षको के बात भएको छ इन्डिया अलायन्सको शीर्ष नेतृत्वहरूसँग भनेर हामीले स्पष्ट भनिसकेको छौँ। हामीलाई अहिले घरि कन्स्टिट्युसनल जस्टिस, संवैधानिक न्याय, अब यो संवैधानिक न्याय कुन रूपमा हुनसक्छ भन्ने यसमा पनि धेरै विश्लेषणहरू गर्नु सकिन्छ। हामीले छुट्टै राज्यमा हुनसक्छ, छैटौँ अनुसूची पनि हुनसक्छ, छैटौँ अनुसूचीको अधीनमा रहेको आर्टिकल 244 पनि हुन सकिन्छ। तर पहिला हामीलाई एउटा संवैधानिक सुरक्षा चाहिएको छ। त्यो सुरक्षाको कुरा कङ्ग्रेस पार्टीले आफ्नो म्यानिफेस्टोमा गरेको छ। के भनेर भन्दाखेरि हेर्नुहोस्, जहाँनिर पनि ट्राइबल तपाईँको बहुमत छ त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ हामी ट्राइबल ल्यान्ड घोषित गरी मतलब सिक्स सेड्युलको ढाँचाभित्र हाल्छौँ भनेर उहाँहरूले उयो गरेको छ, आफ्नो म्यानिफेस्टोमा लेखेको छ। त्यो किन लेखेको हो भन्दा त्यो चाहिँ हाम्रो अध्यक्ष र हाम्रो पार्टीको जुन पाराले हाम्रो एउटा कूटनैतिक छ, एउटा जुन पाराको हाम्रो एउटा बातचित भएको थियो इन्डिया अलायन्सको अन्य सिपिआइएम, कङ्ग्रेस अनि अन्य जतिजना पनि छ बात भएको त्यो अनुसारले। अब हेर्नुहोस्, अहिले नै हामीले यदि हेर्नुहोस् मान्नु अहिले नै हामीलाई छैटौँ अनुसूची अथवा आर्टिकल 244A हामीले माग्यो भने यो संवैधानिक न्यायको एउटा पङ्क्तिको मैले कुरा गरेको है, माग्यो भने हामी त यहाँनिर त 30% यो रिसेन्ट तपाईँको डाटामा पनि हामी 30% मात्रै ट्राइबल छौँ। त्यसले गर्दाखेरि सर्वप्रथम चाहिँ हामीले कुरा गरेको अनुसार हामीलाई चाहिएको जति पनि यो छुटेका जात गोष्ठीहरू छ यसलाई जनजातिको दर्जा दिनुपर्छ। यो जनजातिको दर्जा दिएपछि लगभग 75% प्रतिशत हाम्रो यो क्षेत्रको बासिन्दाहरू ट्राइबल बनिने रहेछ। त्यतिखेर चाहिँ त्यहाँदेखिको त्यो पश्चात चाहिँ हामीले छैटौँ अनुसूचीमा जानुपर्ने हो, आर्टिकल 244A जुनमा चाहिँ धेरै अझै पावर्सहरू छ, आफ्नै चिफ मिनिस्टर छानिनु सकिन्छ, आफ्नै होम मिनिस्टर हुन्छ, कतिवटा तपाईँको लेजिस्लेटिभ पावरहरू हुन्छ, त्यो बादमा आउने कुरा हो। यो किन भयो भन्दाखेरि चाहिँ यो कङ्ग्रेसले त्यसै बिचमा हालेको होइन नि। किन भन्दाखेरि यसमा हामीले लद्दाखको कुरा गर्नुपर्छ पर्यो भने लद्दाखलाई त सिधै हामी राज्य दिन्छौँ भनेर त भनेको छ नि त, सिधै भनेको छ। अनि जतिजना पनि लद्दाख अन्य कुराहरू उनीहरूले स्पेसिफिकली भनेको छ। अनि 11 जनजाति ट्राइबल ल्यान्ड जुन चाहिँ भन्दैछ, ट्राइबल ल्यान्ड माग्ने सायद हामी मात्रै हो यो क्षेत्रभरिमा, पुरा क्षेत्रभरिमा हामी मात्रै हौँ। त्यो हाम्रो त्यतिसम्म हामीले अन्डरस्ट्यान्डिङमा ल्याइसकेको छौँ। किन भन्दाखेरि हाम्रो यो जुन चाहिँ मुद्दाहरू छ, हाम्रो जातीयको सुरक्षाको कन्स्टिट्युसनल जस्टिसको कुराहरू छ, संवैधानिक न्यायको कुराहरू, यो त हामीले त बिगारिसकेको हो, सातदेखिको बिगार्दै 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 आएको कुरा हो। आज फेरि 18 वर्ष बाद हामीले यो कुरालाई फेरि ओपन गर्दैछौँ, यो कुरालाई फेरि हामीले सम्झाउन खोजिरहेका छौँ। यो विषयमा हामीले जब हाम्रो अध्यक्षले कङ्ग्रेसका शीर्ष नेतृत्वसँग बात गर्यो, उहाँले त हमने आप लोगों को ट्राइबल दिया था, पीपल अफ दार्जिलिङ, दार्जिलिङ के वासिन्दा ने तो ये तो रिजेक्ट कर दिया था भनेर हाम्रो अध्यक्षलाई भनेको। त्यतिखेर अध्यक्षले सम्झायो होइन, त्यो त्यतिखेर समय अर्कै थियो, 18 वर्ष गइसक्यो, हाम्रो जनता धेरै कुराहरू बुझिसक्यो, राजनीतिहरू धेरै कुरा बुझिसक्यो भनेर कन्भिन्स गर्दाखेरि त्यो कङ्ग्रेसका शीर्ष नेतृत्वहरूले पनि बुझेर आजको दिनमा यहाँनिर सङ्कल्प पत्रमा यो कुराहरू हालेको छ।
सुन्नुहोस् न, तपाईँ एउटा युवा पक्षबाट हुनुहुन्छ है, युवा मोर्चा युवा समूहको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ हाम्रो पार्टीको।
हजुर,
यो युवाले चाहिँ अहिलेको जुन वर्तमान जुन राजनीतिक छ, अहिले विशेष यहाँनिर गर्मिरहेको अवस्था भनेको यो मुद्दालाई, जातीय मुद्दालाई लिएर यो लामो समयदेखि यो जातीय मुद्दा यो अहिले थाँतीमै रहेको यो मुद्दामाथि अहिले कुनै पनि राजनीतिक दलहरूले टुङ्गो लाउन नसकेको, युवा पक्षले चाहिँ यसपालिको राजनीतिक, यसपालिको यो चुनावलाई चाहिँ कसरी लिनु मिल्छ?
यसपालिको चुनाव चाहिँ हामीले यो एकदम एउटा अग्नि परीक्षाको रूपमा हेर्नुपर्छ। किन भन्दा हामीले रिजल्ट पाउनुको लागि पहिला परीक्षा दिनुपर्छ। यो हाम्रो लागि अग्नि परीक्षा हो। यदि हामीले सठिक सबै कुराहरू, मैले यो भनेको होइन, यो मैले युवाहरूलाई आह्वान गरेको, युवा होइन सम्पूर्ण जनतालाई नै मैले अघिदेखि भन्दै आएको, जनता युवाहरू हामी मतदान गर्ने हामी जुन समूहहरू छ हामी चाहिँ निर्णायकहरू हौँ। अनि हामी निर्णायक हुनको हैसियतले हामीले सबैको पक्ष सुन्नुपर्छ, हाम्रो मात्रै होइन, अन्य भाजपाको पनि पक्ष सुन्नुपर्छ, बीजीपीएमको पक्ष सुन्नुपर्छ, टिएमसीको पनि पक्ष सुन्नुपर्छ, गोजामोमोको पनि पक्ष, सबैको पक्ष सुनेर अनि विगतको कुराहरू तथ्यहरूलाई लिएर समेटिएर अहिले चलिरहेको कुराहरूलाई लिएर समेटिएर के चाहिँ सही हो, कसले ढाँट्दैछ यहाँनिर, कसले फेरि झुकाउनु खोजिरहेको छ, कसले हाम्रो जातीय मुद्दालाई मार्न खोजिरहेको छ अनि कसले हाम्रो जातीय मुद्दालाई जीवित राख्ने प्रयास गरिरहेको छ, यो कुरा बुझ्नुपर्छ। अनि मैले फेरि पनि म फेरि युवाहरूलाई अनि समग्रतामा जनताहरूलाई म यही आह्वान गर्न चाहन्छु, यो जुन चाहिँ चुनाव छ, यो चुनाव तपाईँहरूको रासिन, तपाईँहरूको समाजघर, तपाईँहरूको लागि समाजको लागि प्लास्टिकको चेयर, प्लास्टिकको टेबल, लक्ष्मी भण्डार, कन्याश्री, अन्य जुन चाहिँ पनि छ 100 डेज, यो मुद्दा होइन। यो मुद्दा हाम्रो जातीय मुद्दाको लागि हो, यो चुनावको लागि, यो जातीय मुद्दाको लागि। अनि जातीय मुद्दाको लागि एउटा आवाज चाहिन्छ, इमान्दार आवाज चाहिन्छ, इमान्दारीपूर्वक भएको आवाज चाहिन्छ। त्यो आवाजलाई तपाईँले भोट हाल्नुपर्छ योपालि। अनि म किटान गरेर भन्छु, अनि अन्य दलकाहरूलाई पनि, अन्य दलका जति पनि नेतृत्व गर्नुहुनुहुन्छ, बहस गर्नुहुन्छ भने बहसमा पनि आउनुहोस्, बहसमा आउनुहोस्, खुल्ला गर्नु कुरा गर्नुहोस्। तपाईँ तपाईँको पक्ष राख्नुहोस्, हामी हाम्रो पक्ष राख्छ। तपाईँको पार्टीले विगतमा के के गरेको छ, कसरी काम बिगारेको छ, तपाईँको पार्टीहरूले आजको दिनसम्म कसरी झुकाइरहेको छ, अनि हाम्रो मुद्दालाई त यिनीहरूको मुद्दा जाओस् जाओस् भनेर छोडेर हटाइदिएर फ्याँकिदिएको, टिपेर फ्याँकिदिएको, त्यस्तो किन गरेको, गरिरहेको यो कुराहरू। अन्त हामीले के गर्न चाहिरहेको छौँ, हामीले फेरि पनि जुन चाहिँ एउटा गोर्खा जातिको जातीय मुद्दा गम्भीरतापूर्वक केन्द्रले हेर्ने गर्थे, आजको दिनमा सायद त्यसरी हेरेको छैन, तथ्यसँगै छ, हेरेको छैन। अनि हामीले फेरि हाम्रो जातीय मुद्दालाई एउटा नयाँ जोस दिन अनि जीवित राख्न प्रयास गरिरहेको छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, यो कुरा तपाईँहरूले एकदमै बुझ्नुपर्छ। किन भन्दा हेर्नुहोस्, यहाँनिर छ अन्य दलहरू पनि छ, जाति जहिले पनि जाति माटो, जहिले पनि जाति माटो भन्छ, तर आजको दिनमा प्रमाणित गर्यो जाति माटो होइन, आफ्नो पार्टीको वर्चस्व बचाउनुको लागि मात्र एउटा भाजपालाई समर्थन गरिरहेको पनि देखिरहेको छौँ हामीले।
सुन्नुहोस्, एउटा अन्तिम प्रश्न राखेँ कि यो जुन चाहिँ धेरै यहाँनिर राजनीतिक दलहरूले साइलेन्स मेजोरिटीको कुरा, कन्सियस भोटर्सको कुरा गरिरहेको छ, यसलाई चाहिँ हाम्रो पार्टीले कसरी लिइराख्नु भएको छ यसपालिको चुनावलाई हेर्दाखेरि? किनभने यहाँनिर जुन जातीय मुद्दामाथि भनेको कुनै पनि राजनीतिक दलहरूले यो माथि त्यति गम्भीर देखा परेन, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ युवा पक्ष?
यसमा दुईटा कुरा छ है। सर्वप्रथम त कसैले पनि गम्भीर लिएको कुरा अलिकति मलाई गलत लाग्यो, किन भन्दा हामीले चाहिँ गम्भीरतापूर्वक लिइरहेको छौँ यो कुरालाई, अनि हामीले बुझाउने प्रयास गरिरहेको छौँ। हो, अहिलेको घडी जातीय मुद्दा गम्भीरता पूर्वक हेर्ने स्थितिमा छैन कि, किन भन्दाखेरि यहाँ एकजनाको आँखामा टिएमसीको पट्टी छ भने अर्कोको आँखामा बीजेपीको पट्टी छ, अनि बीजेपीको पट्टी भन्नाले उहाँको घटक दलहरू पनि आउँछ। अब त्यो बीजेपीको कमलको पट्टी हो कि गान्धीजीको छाप भएको कागजको टुक्राको पट्टी हो, त्यो म भन्न सक्दिनँ, तर यहाँ पट्टी छ दुवै पक्षमा। अन्त हामीले चाहिँ पट्टी खोलेर यो पो रहेछ त, खासमा स्थिति चाहिँ यो रहेछ, जातिको स्थिति यो रहेछ, हामी त यस्तो विडम्बनामा पो रहेछौँ त भनेर हामीले बुझिरहेका छौँ। अनि बुझे पश्चात हामीले यो बुझाउन कोसिस गरिरहेका छौँ। अब यो पट्टी जतिजना पनि साइलेन्ट मेजोरिटी अनि कन्सियस भोटर्सहरू भन्नुहुन्छ नि, उहाँहरूले काहीँ न काहीँ हाम्रो बात बुझिसकेको छ। भाजपाले गरेको यो ब्लन्डरहरू, हाम्रो मागहरूलाई सहानुभूतिपूर्वक अनि गम्भीरतापूर्वक नलिएको, म्यानिफेस्टोबाटै हटाइदिएको, अनि टिएमसीले गर्दै आएको अत्याचार, अनि अहिले टिएमसीको घटक दलसँग जोडिएको भाइ भतिजावाद होइन, तपाईँको यो के भन्छ भ्रष्टाचार, कमिसनखोरी, यो सबै कुराहरू जनताले बुझिसकेका छन्। भाजपाको पनि, टिएमसीको घटक दल पनि, भाजपाको घटक दलको पनि। अनि हामीले चाहिँ बुझाउने प्रयास गरिरहेका छौँ, सठिक रास्ता चाहिँ यो हो। अनि हामी चाहिँ इमान्दार छौँ, जातीय मुद्दा लिएर इमान्दार छौँ भन्ने कुरा हामीले यो बुझाउँदै आइरहेको छौँ, अनि कन्सियस भोटर्सहरूले बुझिसकेको छ। अब हामीले बुझाउनु पर्ने चाहिँ कसलाई हो भन्दाखेरि जसले चाहिँ सुझी नबुझी पट्टी लगाइरहेको छ, टिएमसीको पट्टी अनि बीजेपीको पट्टी, ती जनता जनार्दनहरूलाई हामीले सही मार्ग दिने, यो हो है सही मार्ग भनेर हामीले यहाँनिर एउटा प्रयास गरिरहेका छौँ। झुटको पर्दाफास गरेर विगतको जुन अन्याय अत्याचार अनि अहिले चलिरहेको भ्रष्टाचारहरूको कुराहरूलाई लिएर हामी अगाडि आइरहेको छौँ। अब यो जनताको हातमा छ, तपाईहरुले सजग भएर कुरा बुझेर सठिक रूपमा आफ्नो जातिको लागि, यो जातीय मुद्दा इम्पोर्टेन्ट हो, यो जातीय मुद्दाको लागि तपाईले कसरी यसपालि भोट हाल्नुहुन्छ, कसलाई भोट हाल्नुहुन्छ भन्ने कुरा निर्णय तपाईको हातमा छ। तर म फेरि पनि अन्तिममा यहाँबाट तपाईहरुलाई निवेदन गर्न चाहन्छु, यसपटक चाहिँ तपाईले कृपया गरी इन्डिया अलायन्स हाम्रो पार्टीका प्रार्थी डाक्टर मुनिस तामाङजीलाई हातको चिन्हमा भोट दिएर एकदम बहुमतले तपाईहरुले विजय तुल्याइदिनुहोस्। हामी तपाईको आशा भरोसा तोड्ने छैनौँ अनि हामी इमान्दारपूर्वक नै काम गर्नेछौँ भन्ने तपाईहरुलाई बाचा दिन चाहन्छु। धन्यवाद।